नमस्कार, म मिसन शेर्पा, यो हो मेरो युट्युब च्यानल। मेरो काम हो तपाईलाई विभिन्न ठाउँको चाहिँ ट्राभल ब्लगहरू देखाउने अनि टेक्नोलोजी सम्बन्धीको जानकारी गराउने र विविध भिडियोहरू मैले आइडियाहरू अपलोड गर्नेछु। तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो तपाईलाई सबैभन्दा पहिला आओस्। म आज चाहिँ यो भैँसी पालनको बारेमा अनि भैँसीहरू कसरी चरिरहेको छ त्यसको बारेमा भिडियो अपलोड गर्दैछु र भिडियो बनाएर हाल्दैछु। तपाईँ दर्शक महानुभावले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै सेयर पनि गर्नुहोला है। यो मेरो भिडियोलाई सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला है दर्शक महानुभाव। अनि बेच्दा चाहिँ कसरी बेच्नुहुन्छ यो?
त्यो चाहिँ बाबालाई पनि थाहा छ।
ए बाबालाई थाहा हुन्छ। ए अनि खोलामा आफै हिँड्छ यिनीहरू कि जानुपर्छ सँगसँगै?
पर्दैन, आफै जान्छ,
अनि बेलुकीतिर फर्केर आफै आउँछ?
लिनु जानुपर्छ
ए खोला तरेर? ए डुङ्गा आफ्नै छ?
डुङ्गामा। हजुर,
मजाले चरिरहेको छ कस्तो है। कहाँ हो घर चाहिँ भाइको?
ठाकुरबारी नै हो।
ए
सबै लिएर आएको, सबै लिएको। मेरो छैन त अरू, मेरो त अरू छैन त।
अहिले चाहिँ म कोशी नदीको चाहिँ वारिपट्टि बरा क्षेत्र 6 चक्रघाटी साइडमा छु। अब यहाँ साँझ परिसकेको छ। साँझमा चाहिँ भैँसीहरू राँगाहरू चाहिँ यहाँ चरेर चरणबाट फर्केर यहाँ अब बस्तीमा पस्ने बेला भइसकेको छ दर्शक महानुभावहरू। यो बरा क्षेत्र साइड, यो रामपुर साइडमा यो राँगा भैँसीहरूबाट चाहिँ मनग्गे आम्दानी गर्नुहुन्छ यहाँको किसानहरूले। राँगाबाट चाहिँ राम्रो आम्दानी छ होइन। यसमा धेरै दुःख पनि गर्नु पर्दैन। अब बिहान र बेलुकी एक चरण हो, अलिकति दुःख गर्नुपर्ने होइन। त्यसपछि त्यत्रो धेरै दुःख गर्नु पर्दैन दर्शक महानुभावहरू है। मजाले आफै चढेर आउँछ होइन। अनि यसरी अब यो बस्तीमा छिरिसकेको दर्शक महानुभावहरू, योभन्दा अगाडि धेरै राँगाहरू चाहिँ छिरिसकेको छ म पुग्नुभन्दा अगाडि नै यहाँ है। यो राँगा हेर्दाखेरि पनि एकदम रमणीय र रमाइलो फिल हुन्छ है दर्शक महानुभावहरू। अनि म चाहिँ यहाँ भिडियो बनाउनको लागि उपस्थित भएको छु है। यसमा एकदम धेरै सजिलो हुन्छ राँगा पालनको लागि चाहिँ, अनि आम्दानी पनि भयो, प्लस चाहिँ तपाईँको यसमा चाहिँ कृषिबाट चाहिँ अनुदानहरू पनि उपलब्ध हुन्छ दर्शक महानुभावहरू। यो काँस घाँस चाहिँ यो राँगा भैँसीहरूको लागि एकदम फेभरेट हो है। उहाँ अगाडि चाहिँ गोठला दाई हुनुहुन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि पर है। राँगा यिनीहरू चाहिँ दर्शक महानुभावहरू दैनिक हजारौँको सङ्ख्यामा चाहिँ यहाँ राँगा र भैँसीहरूको चरन हुन्छ।